पुग्यौँ है मन्दिर। हजुर, ए छ, सामान निकाल। पनि पुग्यौँ है मन्दिर। हजुर, ए छ, सामान निकाल। पसलहरू पनि रहेछ, अब यहाँ लिएर जाने हामी।
बाबु।
जाऊँ अब दर्शन गर्न। आज सुपा देउराली मन्दिरको पनि दर्शन गरियो। यस्तो आनन्दको मौसम छ, यति रमाइलो छ, कुरा नगर्नु। शीतल शान्त, कस्तो मजा आउँछ।
भयो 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 भयो।
फुटिसकेछ त होइन?
टिका लगाइ। ल अब बनाइयो, यसरी दर्शन गरियो अनि हिँड्ने अब।
एकछिन।
फुटिसकेछ त होइन?
मम्मीले दियो।
दुईचोटि हान्ने हुन्न कि? एकछिन एकछिन।
ल, सुपा देउराली माथिको झोलुङ्गे पुल भन्दा नि सास फुल्लेछ। मन्दिर त यता हुनुहुन्छ।
यतिमा हाई हाई भइसक्यो।
ओहो।
सय सय। माथि चढ्ने भनेको त
चढिएला जस्तो छैन, सकिन्न होला।
नजाने।
म लास्टै माथि छ नि त।
तब के?
त्यत्रो उकालो।
बेकारको के चढ्ने त्यो?
त्यत्रो उकालो त सकिन्न। यो उकालो हिँड्दा स्या स्या भयो, सास फुलेला झैँ भयो। यहाँ त चढ्न सकिन्न जस्तै छ। कसैलाई खोकी लागिसक्यो। हे भगवान्। सक्छु जस्तो त लाग्दैन। छ माथि जाने। ल, ठाडै चढेर वहाँ पुग्नुपर्छ। जाने हो तपाईँ?
मलाई सोध्छस्।
दिदी खै जान सकेन, माथि माथि घुम्नु पर्ला।
दिदी हेर।
ऊ त्यहाँ हामी चाहिँ नास्ता खाँदै कुन ठाउँ अरे?
मलाई के थाहा?
यो चाहिँ सल्लाहगारी आइसक्रिम खाँदै, यो पनि आइसक्रिमवाला।
161 किलोमिटर रहेछ हिँड्ने।
कहाँ अहिले जानु तल?
होइन, यो के यो?
हेर्नु त, यो सुपा देउराली मन्दिरको माथिपट्टि यस्तो राम्रो गुलाबको फुल, जुन घरमा हेऱ्यो त्यस्तै कति राम्रो के। पक्ने।
मैले लोटायो।
जा जा, यस्तो यस्तो बाटो लिएर हिँडेछ हामीलाई लोटेर दिदी झन्।
सिँढीको
यो के होला भाइ, कस्तो टल्केको के रुख हो यो?
ए जेसुकै समात्नु हुन्छ।
के रुख हो यो?
तल टायरको पानी पनि चाहिन्न, त्यो पानी छ, पानी धो बाबु, त्यो पनि चाहिन्न।
ल।
धन्नै।
तल त बाबु पछि नराम्रो त किन्ने भयो।
के नराम्रो त हालेर फोहोर भयो भने के हुन्छ? फोहोर भयो भने के हुन्छ? आफै त्यति गर्नुभयो बा, रिस उठ्छ यार।
ठिक भयो।
फेरि उकालो आयो। यो उकालो चढेको रे।
बहुत रिसाउँछ कहिले यसको।
सास फेर्नै गाह्रो भयो उकालो चढ्दा चढ्दै। यिनीहरू त गइसके, म त सक्दिनँ होला कि माथि चढ्न जस्तो लाग्ने के। यही घुमाइ हुँदैछ हाम्रो आज। यति तलबाट यति माथि आइपुगेँ है, बाफ्रे कस्तो आनन्द छ। घुम्न कति मजा आउँछ, फ्रेस भयो नि के, दुःख पिर टेन्सन सब हराएर जान्छ। के छ यति माथि माथि आइपुगेर?
रमाइलो छ, मजाको ठन्डा चिसो हावा।
के खाएको तिमीहरूले देखाउ त?
कुरकुरे करेन्टको।
कुन करेन्टको होइन?
अँ
ल ल, कस्तो राम्रो छ नि, मिठो छ है।
स्प्रेड हुनुपर्ने यार।
कस्तो मिठो
राइट हुनु पर्ने।
मम्मी स्प्रेड लिएर आउनु न,
करेन्ट त एकदम राम्रो छ। ल
अब को जान्छ त्यहाँ?
म गएर ल्याइदिन्छु। मम्मी मम्मी
करेन्ट खाने, इन्जोय गर्ने। करेन्टको कुरकुरे होइन, कस्तो छ, मिठो छ?
60 रुपियाँ दिनु न,
एकदम।
अझै बस्ने होला एकैछिन होइन।
एकछिन बसेर खाँदा कति मजा आउँछ है।
अनि यहाँ
अब के खाएर आउँछ माथि, अब भयो।
अब जातो गयो भनिदिनु।
मलाई यत्तिकै ठिक छ।
कस्तो पैसा यहाँ के खान्छस्? अब गएर लिएर आउँछ, अब जाने हो।
सालघारीमा आइयो, मजाले घुमेका छौँ हामी। केही दुःख केही सुख, बाँकी सब राम्रो राम्रो भयो।
के दिएँ? तिन चारवटा खिच्ने। लाउनु
अन्त आउ त,
घुमाइदिउँ।
भिडियोमा छ है, भिडियोमा हाल्दैन है, भिडियोमा यो जुम गर्ने त्यही गर्ने।
के गर्ने?
तिर 50 रुपियाँ।
पैसाको मात्रै साथी
युट्युबमा यो वाला मार्नु है।
आज त्यहीँ बस्ने हो?
भिडियो आयो
अँ
ए किन नजाने?
ओ अन्त अहिले भिडियो यो
मजा आएको छ होला, रमाइलो भएको छ ल। ह ल अर्को आइपुग्यो, रमाइलो भयो दिदी।
एकदम। आउनु भयो।
अब किन रिसाएको छोरो तिमी? यस्तो राम्रो ठाउँमा आएर यति रमाइलो गरेर।
उहाँकोसँग टाइम पास गर्दा हुन्छ नि तपाईँ, त्यो हुन्छ नि त्यो वाला म बोलीमा छैन क्या अहिले, आफै रिसाएर बिपी आइभयो भन्नुहुन्छ, तपाईँको भइरहेको।
तेरो आइभएको कि मेरो? तेरै आइभएर ढुङ्गामा बसे जस्तै छ हो।
अब त
यता यता
झर्न सकिन्छ हेरौँ,
मोबाइल त पक्राइदिनु पहिला।
हेर्नु। ए बाई बाई गरिदिनु।
यो मोबाइललाई पहिला यहाँ राख्नुपर्छ, अनि यसो समात्ने यति।
हेरौँ।
अब धेरै फोटो भयो, अब नखिच्नु उता पनि।
ए ओइ यो त काँडा, के को काँडा हो?
अब आफ्नै मनले झर्ने हो, जे हो नि तै हो।
भयो छोडिदिनु, म आउँछु।
हर्ने दिएको हर्ने हर्ने।
चपा।
सिसा न
अब यस्तो घुम्नु पऱ्यो नि, अब सुपा देउराली आएपछि मजाले रमाइलो गर्दै गर्दै अब फर्किने हो। अब
यता दिदीको पालो।
अब दुईजना
इन्डियाबाट फोटोग्राफर मगाएको छु के अरे, यसो उहाँलाई लाइक सब्सक्राइब पछि गर्नु होला पऱ्यो मलाई।
ल त फोटो खिच्न तैँले।
बल्ल बल्ल भैँसी माइस चढ्यो, अब झर्ने कताबाट त्यो थाहा हुन्न।
अनि त भाइ छोरो बुढो बोकिहाल्छ नि।
सबै साथी। मेरो मोबाइल त फुटेन झन्नै।
अनि आइज न आइज, के गरे हो?
त्यही त
ल सुपा देउराली घुमेर थाकेको मान्छे हेर्नु यहाँ।
हाई गरिदिनु यता। ए यहाँ बिनाजु।
उता
ल खेल त चिप्लेटी, ल
कपडा उसो हुन्छ मेरो त।
खेल न खेल चिप्लेटी।
होइन दिदी, रियल। हट भयो भयो,
भिडियो कुन हो? मलाई आठै देखेको छैन।
थकाइ लाग्यो।
ल केही हो, आज चाहिँ ब्लग लामो होला जस्तो छ है। ल
ठिक छ, आउनुपर्छ।
ल, कुकुरले कहिले पनि हाँस्दैन है।
मुखमा घाँस।
के खाएको तिमीहरूले देखाउ त।
कुरकुरे करेन्टको।
कुन
ल अब सुप्पा देउराली म दर्शन गरेर अब हिँड्न लाग्यो।
भाइ चटपटे कतिको बनाउनु बनाइदिनु त।
जाने हजुर माथि।
म जान्न।
दिदी
तपाईँको लागि है भिडियो 19 फाउन्टेनको कुरो गर्दैछौँ हामीले, हजुर जस्तै आधी कता आधी कता पुगेछौँ हामी त। रात भए भए अनि मजा आउँथ्यो दारू खानलाई। ल
यहाँ बस्नको ठाउँ थियो।
अब बस्दिनँ, अब बस्दिनँ। आज यसको त मैले फुल युज गरेको छु मैले आज।
ध्वजा बाँध्दैछ नि, त्यहाँ पनि ध्वजा बाँध्छ।
अँ
त्यस्तै बाँधेर चार पाँचवटा ध्वजा लिएर बाँधेर
टिकाको मिक्सरमा राखिदिने।
अनि पहाड एरियामा जहाँ पनि हुन्छ नि
पाँच पाँच चार पाँचवटा
त। माथि पुल त घुम्न सक्दैन, फेरि पनि आँट गरिएन है, उकालो चढ्नु पर्ने भएर बाटो बन्द देखिएछ मान्छेहरू।
कन्फर्म भन्नै पर्छ।
कति राम्रो मौसम छ, आहा कति राम्रो ठाउँहरू, रमाइलो छ नै न।
जाने दिदी माथि चढ्ने हो।
ल हजुर, माता रानीको दर्शन पनि भयो। त्यसपछि हामी फर्किँदैछौँ। माता रानीको दर्शन पनि गरिसक्यो, अब हामी फर्किँदैछौँ।
यता पछि
ल पारी डाँडा, ल माता रानीलाई यतातिर हुनुहुन्छ, हामी यता आइसक्यौँ। माथि डाँडा हेर्नुहोस्, त्यस्तो लाग्छ त माथि पानी परेछ जस्तो छ।
ल जाँदा जाँदा यहाँ बाटो बनाउँदैछन् के हाल्ने।
माथि पानी परेछ जस्तै छ, तल चाहिँ कस्तो मस्त शीतल हावा हो सही।
माता रानीले हौ बताइ।
ल गोरीसिंह आइयो, अब यताबाट हामी बायाँ मोडिन्छ।
एसियनमै छोडिदियो, एसियनमै छोडिदियो।
गाडी अफ नगर्नु फेरि।
अन्त
यति रोकेर अलिअलि जे जति भयो राखेको केरा दियो, त्यही हो बिस्कुट यहाँ छ। ल
ऊ अझै बिस्कुट दिन जानुभयो।
ए कति धेरै आएको कि, मकै पनि खायो बिस्कुट पनि खायो। ल भयो अब
सन्तोष बाटोमा होइन कि त छेउमा देऊ।
खोल त खोल, ए बिस्कुट ल्याएर रहेछ यसले त।
सन्तोष अलि उता छेउमा देऊ क्या, उतातिर बाटो नदेऊ क्या।
अघि लिएर आएको देखिन त एक प्याकेट।
केरा पनि खायो, मकै पनि खायो, बिस्कुट पनि खायो है। अब यसो जा जा गरिदे, दे राम्रो हो, दे दे यसलाई दिन लाउनु त जा।
बस्नु के काम भयो।
हामी त तौलिया हुँदै लुम्बिनी आउन लागिसक्यौँ है। अब लुम्बिनी गएर खाना खाने एउटा त्यहाँ होटल छ। हामी पहिला लुम्बिनी घुम्न आउँदा खाने गर्थ्यौँ, त्यहीँ गएर खाने। बुटोलको बाटो आउने भनेको उताको बाटो बनाउँदै रहेछ, त्यही भएर यताबाट जाऊँ भन्ने कुरा भयो, त्यही भएर यताबाट सर्टकट बाटो आउँदैछौँ। बेसरी भोक लाग्यो। बाटो हेर्नु त कति राम्रो छ नि यताको है। के अरे म्युजियम, ल हेर्नु।
मी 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 आउँछ उ त्यहाँ
सधैँभरि व्यक्त गर्नुभएको आउँछ ल हेर्नु, एक साइड मात्रै है।
लुम्बिनी विकासको।
मुजी
यिनीहरूमा होइन,
विदेशी पैसा खुब आउँछ यहाँ हर साल।
विदेशी त खुब आउँछ त नेपालमा।
यहाँभित्र जाने हो।
यो चाहिँ हाम्रो प्रवेशद्वार होइन,
नयाँ बनाएर छ।
यो
नयाँ बनाएको हो त लुम्बिनीको प्रवेशद्वार। तर अघि नै बिहान
लुम्बनीको होइन, भैरहवामा जाने।
ए भैरवा जाने हो, प्रवेशद्वार हो के अरे।
मायादेवी
अब अघि नै बिहानै प्रवेश गरेको, अब यता जाने बाटो ए हो।
यही हो हाम्रो माइत जाने बाटो।
हामी प्रवेश गऱ्यौँ माया देवी मन्दिर होइन, यतैबाट जाने
टक्कै वापस आयो।
यही त रहेछ उता गाली गर्ने।
यही बाटो हो। ल होटलहरू पनि टन्न छन्,
कहाँ हो?
तलै हो क्या मायादेवी ट्याक्कै छ हामी, ठिक त्यसको पारिपट्टि हो क्या।
राम्रो छ। हामी त अब खाना खान जाँदैछौँ, लास्टै भोक लागेर अलिकति पर छ।
टक्से आया।
ल कति ठुलो कति सफा छ। ल लुम्बिनी घुम्न आउनु, पर्यटकीय स्थल।
टक्से छुके टक्से भएर
विदेशीहरू टन्नै आउनुहुन्छ, नेपाली पनि आउनु।
यो गर्मीमा इच्छा लाग्यो आउनु होला है।
खुला खुला छ होटलहरू, यत्रो यत्रो छ।
ओहो चाइनिज पनि यत्रो यत्रो बनाएको छ, यस्तो दामी बनाएको छ है सन्तोष।
ल यस्तो दामी दामी छ, कुरा नगर्नुहोस्।
कहाँबाट यहीँभित्र
ठ्याक्क मायादेवी कुन चाहिँ मन्दिर खोइ गेट
ल हेर्नुहोस्,
यही त माथि।
यो हो र गेट कहाँ? यो
सही छन्
यही हो,
गेटको ठिक सामने एउटा रोड गएको छ
होटलहरू, ठुल्ठुलो
यही हो, यही हो।
ट्याक्क त्योभित्र।
बिल्डिङहरू छन्, बन्दै पनि छ।
ऊ त्यो गेट हो, गेटको ठिक सामने रोड छ कि रोड
यही हो गेट त।
यही हो।
यहाँबाट
यता साइडमा पो हो है खाना खाने
गाडी राख्ने ठाउँ छ छैन?
छ छ
छ।
ऊ त्यो घर हो। त्यो बेला थियो, अहिले छ कि छैन त्यो पो थाहा छैन।
यही होटल हो, यही होटल हो क्या।
जाउँ यो होइन, ऊ त्यो हो त्यो।
जाँदैछौँ खाना, पहिला जाऊँ।
जाउँ जाउँ अगाडि
यो हामी खाना खाने सिद्धार्थ रेस्टुरेन्ट, यसमै हो हामी खाना खाने।
यो कतै ट्याक्क चप्काएर आयो भयो नि। हामी उत्र्यौँ।
राम्रो छ।
खुट्टा त सुन्नै
खाना खाएर हामी निक्लिसक्यौँ।
मुखको टेस्ट हुन्छ नि उसलाई घरको मजाको मासु चाहिएको थियो, यहाँ अब त्यो मासु ब्ल्याक भयो अनि
सिद्धार्थ होटलमा खाना खाइयो, अब घर जाँदैछ।
छोड्ने मैले किनभने सबै खाइदियो भने त।
ल भयो।
जान्छ।
यो तपाईँको माइत जाने बाटो हरैया
यही हरैया जान्छ, सालझन्डी पुग्छ, बुटवल पुग्छ, सबै पुग्छ।
सालझन्डी
जतासुकै छ यो
रामन्द होटल, रामन्द यत्रो यत्रो छ एयरपोर्टनिर।
गोरखपुरदेखि
भैरवा आइपुग्यौँ है, बुद्ध चोकबाट अगाडि आइसक्यौँ। अरू भिडियो त बनाउन सकिएन, बिर्सिएछ। जुन जुन याद आयो त्यही त्यही बनाउँदै आएँ। ल भैरवाको भाटभटेनी हेर्नु,
भट्टाभट्टी
भट्टाभटेनी ठुलो छ, ठुलो,
धके दाइ थियो, धके दाइको मजाले निकालेर ल्यायो।
कति राम्रो छ। ल कति राम्रो छ हाम्रो भैरवा फुलै फुलले।
धके दाइले कमायो नि त्यति बेला।
धेरैले कमाए।
ल हामी गर्दा गर्दा देवकोटा चोक आइयो,
त्यो बिहान बाटो उठ्दै जाऊँ है, मलाई छोडिदिउँ।
देवकोटा चोक आइयो, गाडीले छेक्यो। ल चोक यही हो देवकोटा चोक। यताबाट हाम्रो भैरवाको मार्केट पुगिन्छ, यता दायाँ साइडमा भनेपछि यताबाट परासी नारायणघाट पुगिन्छ, यताबाट चाहिँ हामी आफ्नो गन्तव्य पुगिन्छ, प्लस सुनौली बोर्डर पुगिन्छ। यो चाहिँ होटल यति हो।
प्लस गोरखपुर पुगिन्छ।
यताबाट उता गयो भने गोरखपुर पुग्छ। आजको भिडियो लगभग लगभग यति है त। बाटो यस्तो दामी छ के भन्ने, रमाइलोसँग घुमेर आइयो, दर्शन गरियो, रमाइलो भयो। तपाईँहरू पनि आउनुहोस्, यात्रा गर्नुहोस्, परिवारसँग आउनुहोस्, रमाउनुहोस् है। Bye bye.